सो नमस्ते साथीहरू, आज म तपाईहरुलाई नेपाल आर्मीको लिखित इक्जामको लागि धेरै सहजता प्रदान गर्ने प्रयासमा छु र तपाईहरुले यो कुराहरूलाई हेर्नुभयो भने केही कुराहरू सहज हुनेछ भन्ने आशा राखेको छु है त। सो च्यानलमा नयाँ हुनुहुन्छ भने गर्नुहोस् एक सब्सक्राइब र तपाईहरुले अहिलेसम्म पनि नेपाल आर्मीमा कस्ता खाले क्वेसन आउँछन् भनेर तपाईहरुलाई थाहा छैन होला। क्वेसन आउट जस्तै हो है नेपाल आर्मीमा। ती क्वेसनहरू तपाईले त्योभन्दा बाहिर बाहिर पढ्नुभयो भने तपाईले पक्कै पनि धेरै पढ्नुहुन्छ, तर लेख्ने बेला तपाईले एकदमै कम लेख्न सक्नुहुन्छ है त। सो ढिलै नगरी म तपाईहरुलाई सुरुमा भन्न चाहन्छु एउटा की भन्ने हुन्छ, त्यो की भने चाहिँ के हो भन्ने कुरा है त। सो तपाईले एउटा पेपर पाउनुहुन्छ, पेपरमा प्रवेशपत्रमा भए अनुसार कुराहरू लेख्नुहुन्छ अनि त्यहाँनिर यो पाउनुहुन्छ। यो पाइसकेपछि यसमा माथिपट्टि एउटा की लेखा हुन्छ, हो यहाँनिर की ए छ नि, यस्तै तपाईले त्यो प्रश्न लेख्ने तपाईले कपीमा कि ABCD मध्ये कुन हो त्यो पहिला लेख्नु होला है त। त्यो लेख्नु भएन भने 95 हानेर निरान 100 हाने पनि कुनै अर्थ रहँदैन है, तपाईँको कापी रद्द हुने गर्छ। सो ढिलै नगरी अब म तपाईँलाई भन्न चाहन्छु यो कुरालाई छोडेर अब तपाईँलाई नम्बर चाहिँ कसरी आउने गर्छ है त। सो अङ्ग्रेजीबाट तपाईँलाई 20 नम्बरको आउँछ, जसमा तपाईँलाई 10 नम्बर टिक्लाउने क्वेसन। टिक्लाउने भनेको कस्तो हो भन्दाखेरि टिक्लाउने भनेको वस्तुगत क्वेसन हो र विषयगत भनेको लेख्ने, अनि अब्जेक्टिभ सब्जेक्टिभ भनेपछि बुझ्नुहुन्छ पक्कै पनि। सो अङ्ग्रेजीबाट 10 नम्बरको टिक्लाउने, 10 नम्बरको लेख्ने, अनि त्यसपछि गणितबाट 5 नम्बरको टिक्लाउने, 20 नम्बर लेख्ने, नेपालीबाट 10 नम्बर टिक्लाउने अनि रहेको 10 नम्बर 20 नम्बर लेख्ने है त। सो यसरी आउने गर्छ। र अब यसरी आउँदाखेरि चाहिँ कस्ता कस्ताबाट आउँछ भन्ने कुरा पनि लगभग आउट जस्तै हुन्छ है त। सो ढिलै नगरी म नेपालीको भन्छु है त। नेपालीको एकदमै आउटै क्वेसन हो है नेपालीको चाहिँ। नेपालीको एकदम धेरै कुराहरू तपाईलाई थाहा हुन्छ पहिले नै यो आउँछ भनेर। सो नेपालीको 30 नम्बर चाहिँ कसरी आउँछ भन्दाखेरि नाम, सर्वनाम, विशेषण बारे आउँछ है। त्यसै गरी विभक्ति, को, बाट, लाई, ले को प्रयोग गरेर, अनि एकवचन बहुवचनको सामान्य प्रश्न, अनि प्रचलनमा रहेको साधारण शब्दको विपरीत आर्थी शब्द, यतिबाट 8 नम्बर तपाईले लिन सक्नुहुन्छ। त्यसै गरी घरायसी चिठीको आउँछ। घरायसी चिठी लेखेको 5 नम्बर आउँछ है। घरायसी चिठी लेख्न तपाईले 8 क्लास 7 क्लासमा पनि लेख्नु भएको थियो होला। सरल प्रकारको एक अनुच्छेद दिन्छ, त्यो अनुच्छेदबाट 4वटा प्रश्न सोध्छ। 4वटा प्रश्न सोद्धाखेरि तपाईले त्यसको 8 नम्बर ल्याउन सक्नुहुन्छ। यति सानो प्याराग्राफ हुन्छ क्या है, सजिलैसँग ल्याउन सक्नुहुन्छ। अनि त्यसको निबन्ध लेख्न आउँछ। निबन्ध लेख्दाखेरि एउटा गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा, मेरो देशबाट एउटा आउने हो है। यी मध्येबाट एउटा मात्र आउँछ जुन तपाईले सल्भ गर्नुहोला। जस्तै अनुशासन धेरै इम्पोर्टेन्ट छ। अनि त्यसै गरी अब चाहिँ देशभक्ति, नेपाली सेना पहिले आएको थियो, सायद अब चाहिँ मेरो देश र अनुशासनमा एउटा आउने सम्भावना हुनसक्छ मेरो विचारमा। अनि सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकालबाट एक एक नम्बर आउने गर्छ है त। सो क्लियर हुनुभयो तपाईँ नेपालीको 30 नम्बर प्राप्त गर्नको लागि। त्यसै गरी अब भने गणितको है, गणितको 25 नम्बर चाहिँ कसरी ल्याउने है। अङ्कलाई अक्षरमा लेख्ने, बढीमा 5 अङ्कसम्मको मात्र आउँछ, जसबाट तपाईँले 5 नम्बर 4 नम्बर लिन सक्नुहुन्छ। जोड घटाउ गर्ने, गुणन भाग गर्ने गर्न सक्नुहुन्छ, त्यसबाट 10 नम्बर आउँछ। प्रतिशतका सरल समस्याबाट 5 नम्बर, समीकरण एक चलयुक्त मात्र 3 नम्बर, नाफा नोक्सानबाट 3 नम्बर है। एउटा 2 नम्बरले लेख्न आउँछ अनि 1 नम्बरले चाहिँ टिक लाउने क्वेसनमा आउँछ नाफा नोक्सानबाट। अनि त्यसै गरी यति कुरा भइसकेपछि गणितको पनि क्लियर हुनुभयो। अब बाँकी रह्यो इङ्ग्लिस। इङ्ग्लिसमा ग्रामरबाट आउँछ होइन, is, M, are, अनि simple present tense, past tense, त्यो चिन्नेहरू चाहिँ एकदम सजिलो हुन्छ। अनि सिम्पल ट्रान्सलेट भन्ने हुन्छ एउटा 3 नम्बरको, जो चाहिँ 5 वर्ड्स जस्तो आउँछ। जस्तै कि इङ्ग्लिस टु नेपाली है, इङ्ग्लिस टु नेपाली भनेको राम it rice छ भने त्यसलाई नेपालीमा गराउने कि रामले भात खायो यस्तै हुन्छ नि त, त्यस्तो गराउन बित्तिकै 3 नम्बर आउँछ। र अर्को फेरि नेपाली टु इङ्ग्लिस है, रामले भात खायो भन्ने छ भने त्यसलाई राम it rice यसरी फेरि कन्भर्ट गर्नुपर्ने हुन्छ है। सो अरू जोडा मिलाउ आउँछ, जोडा मिलाउ 5 नम्बरको आउँछ, एकदमै सजिलो आउँछ। जस्तै स्कुल आयो भने टिचर हुन्छ, अनि पप्पी आयो भने डग हुन्छ होइन। अनि त्यस्तै गरी एयरपोर्ट आयो, आर्मी आयो भने चाहिँ एयरपोर्टको चाहिँ के हुन्छ भन्दाखेरि एयरपोर्टको एरोप्लेन हुन्छ, आर्मी भनेको युनिफर्म हुन्छ होइन। यस्तो सजिलो आउँछ है, यो चाहिँ एकदम सबैको मिलाउनुहुन्छ होला। सो यति भनिसकेपछि यस्तै यस्तै कुराहरू पढ्न सक्नुहुन्छ। र अब बाँकी रह्यो हामीले यसरी प्राप्त गर्ने अङ्क कति हो भन्दाखेरि गणितबाट 25 नम्बर, अनि इङ्ग्लिसबाट 20 नम्बर र बाँकी रह्यो नेपालीबाट 30 नम्बर। अब बाँकी रह्यो कति, 30 20 50, 75 भयो होइन। अब 25 नम्बर चाहिँ तपाईँको सामान्य ज्ञानबाट आउँछ है त। सामान्य ज्ञानबाट कसरी आउँछ है त? सुरुमा 8 नम्बर कसरी आउँछ भन्दा क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन है। क्षेत्रफलको कसरी आउँछ भन्दाखेरि नेपालको पूर्व पश्चिम लम्बाइ कति छ, यस्तो क्वेसन आउन सक्छ। त्यसै गरी क्षेत्रफल, नेपालको कुल क्षेत्रफल कति छ भन्यो भने 1,47,516 होइन। अनि त्यसै गरी अर्को नेपालको राष्ट्रिय निकुञ्जहरू, निकुञ्ज भनेको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो, अनि त्यसै गरी बाघ मात्र पाइने राष्ट्रिय निकुञ्ज कुन हो होइन, यसरी चाहिँ क्वेसन आउँछ है त। यो चाहिँ बाघ पाइने चाहिँ को हो भन्दाखेरि ढोरपाटन शिकार आरक्ष हो क्या। ए नेपालमा एकमात्र शिकार आरक्ष गर्न मिल्ने राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने डाइरेक्ट बागलुङमा छ त त्यो कुन शिकार आरक्ष हो कि, मैले अगाडि भनेको थिएँ त्यहाँ है त। नेपालका प्रमुख नदीहरूको बारेमा आउँछ। नदीहरू भनेको अब सप्तकोशीका सहायक नदीहरू कुन हो भन्न सक्छ। अनि फेरि गण्डकी कर्णाली नदीको सबैभन्दा ठुलो नदी र गहिरो नदी भनेर यसरी आउँछ। नेपालका प्रमुख राजमार्गहरूको बारेमा आउन सक्छ। नेपालको राष्ट्रिय जनावर सजिलो आउँछ, जनावरबाट रङ अनि फुल अनि झन्डा, निशान र राष्ट्रिय गान। राष्ट्रिय गानका रचनाकार को हुन्, एकदमै यो इम्पोर्टेन्ट क्वेसन। अनि त्यसै गरी झन्डामा सूर्यमा कतिवटा कोण हुन्छन् होइन, अनि चन्द्रमामा कतिवटा हुन्छन्, 10, 8 र 10वटा हुन्छन्। अनि पन्छीको बारेमा आउँछ, नेपालको राष्ट्रिय पन्छी कुन सजिलो। अनि तपाईँलाई अर्को भनेको प्रदेशको बारेमा आउँछ है। सो नेपाल कति प्रदेशमा विभाजन गरिएको छ, यस्तो सजिलो आउँछ। अनि दक्षिण एसियाली सार्क सम्बन्धी आउँछ। अनि त्यसपछि तपाईँलाई अर्को आउने भनेको सार्क सम्बन्धी राजधानी र मुद्राबाट आउँछ है त। बङ्गलादेशको राजधानी कुन हो भन्यो भने तपाईँले बङ्गलादेश हो। अनि त्यसै गरी मुद्राको बारेमा आउँछ है त। पाकिस्तानको मुद्रालाई के भनिन्छ, यस्तो यस्तो क्वेसनहरू आउन सक्छ है। अनि अर्को कुरा तपाईँलाई पदबाट आउँछ। पद भनेको तपाईँले पढ्नु भएको छ होला नि, फलोवर्स, प्युट, अमलदार, हुद्दा, अनि जमदार, सुबेदार, अनि सहायक सेनानी, उपसेनानी, सहसेनानी, यस्तै यस्तै गर्दै क्रमशः प्रधान सेनापतिसम्म पुग्छ। यहाँ मध्ये मानौँ कि जमदार को दर्जानी चिन्ह कुन हो भन्यो भने सूर्य। अनि त्यसै गरी अर्को आउँछ करस खुकुरी दर्जानी चिन्ह कुन हो भन्यो भने सेकेन्ड लेफ्टिनेन्ट होइन। अनि दुई दर्के फिता लगाएकोलाई के भनिन्छ भन्यो भने अमलदार, यसरी आउँछ है त। सो त्यसै गरी अर्को छ त्यसपछि दफा सम्बन्धी आउँछ, एकदमै कम नम्बरको आउँछ, यो अलि हार्ड हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई क्लियर भइसक्नु भएको छ होला। र अब अनि यसै गरेर तपाईँलाई आउने हो क्वेसन है त। सो केही कुराहरू क्लियर हुनुभएको छ होला, सामान्यतया यहाँभन्दा बढी चाहिँ नपढ्नु होला है त। यति कुरा भइसकेपछि तपाईँलाई म फेरि एउटा स्याम्पल देखाइदिन्छु मोडल क्वेसनको है त। यो मोडल क्वेसनको स्याम्पल 1 मिनट बराबर म भ्याउँछु। अब इङ्ग्लिसबाट कसरी आउँछ भन्दाखेरि टिक लाउने question, Rara lake is biggest lake in Nepal भन्ने हुन्छ। दमा टिक लाउने हो, द भनेको सी हो, सीमा सी लेख्ने हो कि उत्तर पुस्तिकामा सी बी एबिसिडी यस्तरी लेख्ने है। अनि सजिलो छ क्वेसनहरू, एकदमै सजिलो छ। अलिकति तपाईँलाई झुक्काउने क्वेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि तलका मध्ये कस्ता व्यक्ति सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्दैन भन्छ। अनि नेपाली सेनामा नियुक्ति व्यक्तिहरू, अनि नेपाली सेनाको काममा सहयोगमा जाने गैर सैनिकहरू, संयुक्त कारबाहीमा परिचालित अन्य सुरक्षाका निकायका सहकर्मीहरू, नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू। यस्तो क्वेसन हुन्छ, घुमाइदिन्छ। यस्तो क्वेसनले टाइम लस गर्छ है। यस्ता क्वेसनलाई चाहिँ कि झटारो हान्नुपर्छ होइन, नत्र भने लास्टमा लेख्नुपर्छ है। पहिला जाने जानेको टक्क मिलाएर लेख्दा पनि हुन्छ। लास्टमा टिक लाउने क्वेसन सकेसम्म झटारो हान्दा हुन्छ है। झटारो हान्नुभयो भने यस्तो हुन्छ, झटारो हान्नु तपाईँको माइनस हुने एकदम कम 0.2 हुन्छ होला, 0.2 या 2.5 गरिदिन्छ होइन, 4वटा या 5वटाको। अनि त्यही भएर तपाईँले 5वटा टिक लाउँदाखेरि एउटा बिग्रियो भने नि तपाईँलाई कति धेरै फाइदा हुन्छ होइन। त्यही भएर मेरो सजेसन टिक लाउने क्वेसन नछोड्नु होला है त। ठिक छ, अब यति भनिसकेपछि तपाईँलाई अरू केही भन्नु पर्ला जस्तो लाग्दैन। अब भने नेपाल आर्मीमा लिखितमा पास हुन त कति मार्क्स जति ल्याउनुपर्छ भन्ने लाग्न सक्छ है त। यसमा चाहिँ खुल्ला भन्ने हुन्छ। अब खुल्ला भनेको एउटा मात्रै विधाबाट फर्म भरिन्छ है। म रोशन थापा हो होइन, क्षेत्री हो, त्यही भएर म पनि खुल्लाबाट मात्रै भरे हो। अनि तपाईँहरूले चाहिँ खुल्लाबाट भर्नुहुन्छ होला, महिलाबाट भर्नुहुन्छ होला, दलितबाट, जनजातिबाट, आदिवासीबाट, पिछडिएको क्षेत्रबाट भर्नुहुन्छ। यत्राबाट भर्दाखेरि के बेनिफिट हुन्छ थाहा छ? मधेसीबाट यस्तोबाट भर्दाखेरि तपाईँको खुल्लाबाट, यस्तो खुल्लाबाट सर र टप टप यतिजना खुल्लाबाट लिन्छ अनि त्यो लिइसकेपछि पनि तपाईँलाई राख्छ के, तपाईँलाई राखेर तपाईँलाई फेरि मधेसीको कोटामा हालिदिन सक्छ अनि महिलाको कोटामा हालिदिन सक्छ। त्यो अलिक कम नम्बर ल्याउदा पनि आउने चान्सेस हुन्छ है त। तर त्यो चान्सेस लिखितमा यसरी आयो भने तपाईँले मधेसीबाट भर्नु भएको छ तर लिखितमा खुल्लाबाट आयो, फिजिकल राम्रो छ भने फाइनल नेम पनि तपाईँको खुल्लाबाट नै आउने गर्छ। तर तपाईँले फिजिकलहरू पनि नर्मल गर्नुभएको छ अनि खुल्ला र मधेसीबाट भर्नुभएको छ अनि नाम मधेसीबाट आउँछ लिखितमा, अनि लास्टमा अलिक गाह्रो हुनसक्छ है त। यो कुरा बुझ्नुपर्छ। मेरो विचारमा है तपाईँको यस्तो काठमाडौँ भयो, बुटोल भयो, पोखरा भयो, हेटौडा भयो होइन, अलि ठुला ठुला पृतना लेभलका ठाउँहरूमा जहाँ धेरै कोटा खुलेको हुन्छ त्यहाँनिर अलिकति एजुकेटेड मान्छेहरू गइरहेका हुन्छन् होइन, जान त गाउँबाट धेरै गइरहेका हुन्छन्, अहिले सहरतिरका पनि हुन्छन्, सहरमा गएर तयारी कक्षाहरू ल्याएर पढेका हुन्छन् अनि तिनीहरूले अहिले कम्पिटिसन बढी बनाइदिन्छ होइन। त्यही भएर त्यहाँनिर अलि धेरै हान्नुपर्छ, खुल्लाबाट ओसी हान्नुपर्ने हुनसक्छ, 75 त अनिवार्य जस्तै हान्ने सक्नुपर्ने हुन्छ। अनि मधेसी दलित जनजातिबाट चाहिँ 65, 70, 60सम्म पनि कोही कोही ठाउँ चाहिँ हेरी हेरी हुन्छ जस्तो लाग्छ मेरो विचारमा। मैले चाहिँ यो चाहिँ एकदमै ख्याल गरिरहेको छु, त्यति हान्दा पनि आउने सम्भावना हुन्छ है त। सो त्यही भएर तपाईँको माइन्डसेटमा चाहिँ के राख्नुहोस् भन्दाखेरि 75 कटाउँछु नत्र भने 80 ढुक्क कटाउँछु भनेर पढ्नु होला है। 80 कटाउन केही गाह्रो छैन, 90 कटाउने 95 कटाउने पनि हुन्छन्। तपाईँले 80 कटाउने एउटा माइन्डसेट लिएर पढ्नुभयो भने ढुक्क साथ नाम आउँछ है त। सो अब मैले भन्छु नि तपाईँलाई, जब तपाईँले अलिकति यतातिर मिहिनेत गर्नुभयो भने जब नाम आउने बेला हुन्छ, लोकसेवा आयोगले प्रकाशन गर्छ वेबसाइटहरूमा विभिन्न ठाउँहरूमा, त्यति बेला आफ्नो नाम हेर्दाखेरि यस्तो गरेर हेर्दाखेरि नाम आएन भने कस्तो नराम्रो हुन्थ्यो, पहिला पढ्नुपर्ने रहेछ भन्ने हुन्छ। त्यही भएर पहिले पढ्नु होला है। सो पढ्नको लागि भने जति कुराहरू पढ्नु होला। सो धेरै कुराहरू गरिनँ, सो भिडियो त्यति धेरै हेल्पफुल भयो भएन थाहा भएन, तर तपाईँहरूले पढ्दा सिलेबसलाई ख्याल गरेर पढ्नु होला है। धेरै आउट क्वेसन पढ्नुहुन्न, त्यो सामान्य ज्ञान पढ्ने भनेर पुरा बुकै सामान्य ज्ञानको पढ्नु होला। यहाँ भनिरहेको छ नि त के के विधाबाट आउँछ हो, त्यस्तै त्यस्तै कुरा पढ्नुभयो भने सजिलैसँग तपाईँ पास हुन सक्नुहुन्छ। So thank you so much. च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्य कुनै जिज्ञासाहरू डाउटहरू छन् भने प्लिज कमेन्ट बक्समा कमेन्ट छाड्नुहोला। सो अहिले म बिदा हुन्छु। बाबा एभ्रिवान। भ्यूहरू एकदम राम्रो छ कि यतातिर, भर्खर फेरि यस्तो भइरहेको क्या, पुरा बादल लागिरहेछ होइन। म भिडियो सुटिङ गर्थेँ यसमा राखेर कि यो ट्राइपोड जस्तो छ नि त, म जुगाड गरिरहेको थिएँ। अनि फेरि यहाँतिर यस्तो राख्ने ठाउँ रहेछ अनि त्यही भएर राखेको है। सो म यो प्रश्नपत्र केटाहरूलाई खिचेर राखिदिउँ कि मेसेन्जरमा भन्ने सोचिरहेको थिएँ वाट्सएपतिर, अनि तिमीहरू खोज्यौ भने चाहिँ म हालिदिउँला है, फोटो खिचेर राख्छु अनि तिमीहरूलाई सेन्ड हानिदिन्छु है। So thank you so much, bye everyone, फेरि भेट हुन्छ। च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई सेयर गर्नु होला है त।